नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली, एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली। हाम्रो ज्योतिषालय र फेसबुक लक्ष्मी ज्ञवालीमा हामी एकैसाथ राशिफल प्रस्तुत गरिरहेका छौँ। विक्रम सम्वत 2078 वैशाख 2 गते बृहस्पतिबार अर्थात् सन् 2021 अप्रिल 14 तारिकको हामी राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। चन्द्रमाको गोचर अनुसार विभिन्न राशिहरूमा आजको दिनमा कस्तो फल प्राप्त हुन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। आज सूर्य उत्तरायणी राक्षस नाम संवत्सरे वसन्त ऋतौ चैत्र शुक्ल तृतीया तिथि 19 कटी 12 पला उपर चतुर्थी तिथि, कृतिका नक्षत्र 32 घडी 34 पला उपर रोहिणी नक्षत्र, आयुष्मान योग 25 घडी 29 पला उपर शोभन योग र बवकरण रहेको छ। पञ्चाङ्ग खण्ड समाप्त। अब चन्द्रमा भोलि वृख राशिमा रहनेछन्। वृखका चन्द्रमा दक्षिण हुन्छन्, साइत गर्दा दक्षिण ठिक छ र जन्मिने जातक वृख राशिको हुनेछन्। मेष चन्द्रमाको गोचर अनुसार मेष राशिमा चन्द्रमाको गोचर दोस्रो भएकाले बोलीमा प्रभाव पर्नेछ। बोली जरा नै तपाईँको धन आर्जन हुनेछ। मिष्टान्न बोली आउनेछ, खानामा मिष्टान्न बनाउनेछ। विभिन्न क्षेत्र रोजगारी, नोकरी, पेसा व्यवसाय र वैदेशिक क्षेत्र विद्यार्थीवर्गमा भोलि लाभदायक दिन रहेको छ र सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने शास्त्रीय मत छ। त्यस्तै वृष राशि, वृखमा चन्द्रमा लग्नमा बसेको छ। लग्नको चन्द्रमाले अन्न लाभ भन्दछ। विशेषतः किसान, मजदुर र पशुपालन क्षेत्रमा संलग्न पक्षहरूका लागि अन्न लाभ हुनेछ। पेसा, व्यवसाय, व्यापार, कृषि, शिक्षा, वैदेशिक क्षेत्र र राजनीतिक कर्मीहरूका लागि पनि लाभदायक दिन छ। नयाँ कार्ययोजना बनाएर अगाडि बढ्नुभयो भने सफलता मिल्न सक्छ र वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार पर रोज जपेमा सिद्धि हुने मत छ। त्यस्तै मिथुन राशि, मिथुन राशिका जातकका लागि भने रुजधन नाश भन्दछ। नयाँ कार्ययोजना बनाएर अगाडि बढ्नुभन्दा पुरानै कार्ययोजनाका साथ अगाडि बढ्नु, नोकरी, कृषि, पशुपालन, व्यापार, राजनीति, वैदेशिक मार्गमा संलग्न पक्षहरूका लागि त्यस्तो दिन रहेको छ। नयाँभन्दा पुराना कामहरूलाई नै निरन्तरता दिने गर्दा राम्रो हुने देखिन्छ र मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। त्यस्तै अर्को राशि रहेको छ कर्कट। कर्कट राशिका जातकका लागि नयाँ काम सुरु गरेर अगाडि बढ्दा राम्रो छ। नोकरीमा प्रशंसा पाइनेछ। शरीरमा स्फूर्ति, जोस जाँगर रहनेछ। व्यापारीहरू, वैदेशिक क्षेत्र, शिक्षक, विद्यार्थी सबैमा नयाँ जोस, जाँगर, उमङ्गका साथ आफ्नो कार्यक्षेत्रमा सफलता मिल्नेछ र सदा कर्कट राशिका जातकले ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। त्यस्तै अर्को राशि रहेको छ सिंह। सिंह राशिका जातकका लागि पनि आज सिद्धि छ। सबै पेसामा संलग्न कृषि, पशुपालन, रोजगारी, वैदेशिक क्षेत्र, राजनीतिक कर्मी, सामाजिक कर्मी, विद्यार्थी सबैका लागि आफ्ना क्षेत्रमा काममा पदोन्नति हुनेछ, प्रशंसा पाइनेछ, मनमा सन्तोष हुनेछ, सोचेको कुरा पुरा हुनेछ भने सदा सिंह राशिका जातकले ओम घ्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। अब जहाँसम्म आएको छ कन्या राशि। कन्या राशिका जातकका लागि केही उपलब्धि वा काम बन्नेछ र विगतको कार्यमा निरन्तरता दिएमा सफलता मिल्न सक्नेछ र नयाँ काम सकभर नगर्दै राम्रो हुन्छ। गरिएका क्रियाकलापमा सोच विचार गरेर गर्नुपर्नेछ र कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। त्यस्तै अब अर्को राशि रहेको तुला। तुला राशिका जातकका लागि आज त्यति राम्रो दिन छैन। मनमा प्रसन्नता कम रहनेछ, शरीरमा आलस्यता बढ्नेछ, गरिएका काम समयमै समाप्त हुने छैनन्, सकिने छैनन् र धेरै कामबाट कम प्रतिफल हुनेछ। व्यापारी, नोकरी, राजनीतिक कर्मी, वैदेशिक क्षेत्रमा भएका।
पेसा व्यवसायमा संलग्न व्यक्तिहरूले सचेत भएर सञ्चालन हुनु जरुरी छ। र सदा तुला राशिका जातकले ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जपेर काम सुरु गर्दा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि धनलाभ भन्ने जान्छ। दिन सकारात्मक छ, व्यक्तित्वमा आकर्षकता आउनेछ, शरीरमा स्फूर्ति बढ्नेछ, पेसा व्यवसायमा प्रगति हुनेछ, सोचेको काम मनमा जे सोचिएको छ त्यो पुरा गर्न बल मिल्नेछ। वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूलाई पनि लाभदायक छ। जहाँसम्म वृश्चिक राशिका जातकले ओम अङ अङ ओम अङ अङ्काराय नमः भन्ने मन्त्र 108 बार रोज जपेमा सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमा छैटौँ भएकाले वित्त लाभ भन्छ। विशेष त वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूलाई लाभ बढी देखिन्छ। स्वदेशमा पनि विभिन्न नोकरी, राजनीति, विद्यार्थी, किसान, मजदुर सबैका लागि धन लाभ हुनेछ। तर शरीरमा कहीँ आलस्यता आउन सक्छ, त्यसैले सावधानीका साथ चल्नु जरुरी छ। प्रतिस्पर्धामा अरूभन्दा अगाडि नै हुनेछ। र धनौ राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिको कुरा छ, चन्द्रमाले कार्यसिद्धि भन्दछ। विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिले आज नयाँ कार्ययोजना बनाएर अगाडि बढ्दा राम्रो हुनेछ। कामभन्दा प्रतिफल बढी प्राप्त हुनेछ। आफन्तहरूको सहयोग मिल्नेछ, भाइ साथीहरूको सहयोग मिल्नेछ। र सदा मकर राशिका जातकले ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। त्यस्तै कुम्भ राशि निर्णय गर्दा अर्को सल्लाह लिनु जरुरी छ। कुम्भ राशिका जातकका लागि त्यति राम्रो दिन छैन, तर पुराना कार्यक्रमहरूलाई निरन्तरता दिँदा राम्रै छ। तर नयाँ कार्ययोजना बनाएर अगाडि बढ्दा लाभ अमृत र शुभ बेलामा मात्र गर्नुहोला र त्यति राम्रो देखिँदैन। यहाँसम्म कुम्भ राशिका जातकले ओम सोम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जपेर काम सुरु गर्दा सिद्धि हुने मत छ। अन्तिम राशि रहेको छ मीन। मीन राशिका जातकका लागि चन्द्रमाको तृतीय गोचर भएकाले शरीरमा पराक्रम बढ्नेछ, काममा सफलता मिल्नेछ, शत्रुहरू परास्त हुनेछन्, सोचेको काम पूर्ण हुनेछ र अरूलाई प्रभाव पारेर अगाडि बढ्न सकिनेछ। विभिन्न पेसामा संलग्न व्यक्तिहरूका लागि मीन राशिमा आज चन्द्रमाको गोचरले राम्रो फल दिएको छ। हस्त नमस्कार।